नमस्कार। आज हामी एउटा यस्तो विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ जुन स्वास्थ्य सेवामा एकदमै महत्त्वपूर्ण छ, तर सायद हामी त्यति ध्यान दिँदैनौँ होला। यो हो क्यान्सर उपचारमा फार्मासिस्टहरूको भूमिका। हामीले एउटा संवादको अंश पाएका छौँ जसले यसमा निकै रोचक कुराहरू देखाउँछ। कुरा सुरु गर्नु अघि केमोथेरापीको कुरा गर्दा नि धेरै बिरामी परिवारलाई एउटा डर हुन्छ के, त्यो थकाई, वाकवाकी, कपाल झर्ने यस्तो कुराले जीवन कस्तो हुन्छ भन्ने चिन्ता, यो मानसिक बोझ नै भारी हुन्छ।
एकदमै, तपाईँले भनेको ठिक हो। यो डर, यो अनिश्चितताको बीचमा नि बिरामीलाई सजिलो बनाउन धेरै स्वास्थ्यकर्मी लाग्नु भएको हुन्छ र त्यसमै फार्मासिस्टको भूमिका चाहिँ कस्तो छ भनेर आज हामी हेर्दैछौँ। हाम्रो उद्देश्य चाहिँ फार्मासिस्ट भनेको खालि औषधि दिने मान्छे मात्र होइन, उहाँहरू क्यान्सर जस्तो गाह्रो रोगसँग लडिरहेका बिरामीका लागि कसरी सल्लाहकार, सहयोगी अनि कहिलेकाहीँ त भावनात्मक सहारा पनि बन्न सक्नुहुन्छ भन्ने कुरा स्रोतको आधारमा हेर्ने हो।
हो, किनभने आम बुझाइ अलि फरक छ जस्तो लाग्छ मलाई। धेरैजसो फार्मेसी जाँदा औषधि लिनु बाहेक खासै कुरा हुँदैन नि। डाक्टरको पूर्जा दियो, औषधि लियो, सक्यो। तर स्रोतले त योभन्दा धेरै फराकिलो भूमिका छ भन्छ, होइन त?
हो त नि, स्रोतले नै भन्छ। समाजमा फार्मासिस्टलाई त्यो काउन्टर पछाडि बस्ने औषधि पसले जस्तो मात्रै हेर्ने चलन छ। तर खासमा के हो भने विशेष गरी केमोथेरापी जस्तो गाह्रो उपचारबाट गुज्रिरहेका बिरामीका लागि फार्मासिस्ट त ज्ञानको खानी नै हुन सक्नुहुन्छ। उहाँहरूले केमोको साइड इफेक्ट्स कसरी कम गर्ने अनि बिरामीले खाइरहेका अरू औषधिसँग केमोले के असर गर्छ भन्ने सम्मका कुरामा सल्लाह दिन सक्नुहुन्छ। स्रोतमा त्यो पोषणको कुरा पनि छ, के खाँदा वाकवाकी कम हुन्छ, मुखमा घाउ आएको छ भने के गर्ने, यस्ता व्यावहारिक कुरामा पनि मद्दत गर्न सक्नुहुन्छ अरे।
ए हो र, यो त साह्रै महत्त्वपूर्ण कुरा भयो। जस्तो केमोको सबैभन्दा गाह्रो साइड इफेक्ट मध्ये एक त वाकवाकी हो नि। यसमा फार्मासिस्टले के गर्न सक्छन् भनेर स्रोतमा केही छ?
छ, प्रष्टै छ। डाक्टरले त वाकवाकी रोकिदिने औषधि लेखिदिनुहुन्छ नै, तर फार्मासिस्टले एक कदम अघि बढेर त्यो औषधि कहिले लिने भनेर सम्झाउन सक्नुहुन्छ। जस्तो केमो सुरु हुनुभन्दा आधा घन्टा अगाडि खाँदा राम्रो कि केही लक्षण देखिन थालेपछि खाने, दिनमा कति पटकसम्म खान मिल्छ, एउटाले काम गरेन भने के गर्ने, यस्ता साना देखिने तर बिरामीलाई धेरै फरक पार्ने जानकारी दिन सक्नुहुन्छ। स्रोतमा एउटा उदाहरण नै छ। एउटा बिरामीले केमो लगाएपछि मात्रै औषधि खानुभएको रहेछ। फार्मासिस्टले पहिले खानुहोस् भनेपछि उहाँलाई धेरै सजिलो भयो रे।
त्यो त एकदमै व्यावहारिक सहयोग भयो। वाकवाकी बाहेक अरू नि, जस्तो दुखाइ कम गर्ने कुरा अनि त्यो किमोले ल्याउने थकाइको बारेमा नै केही भनेको छ स्रोतले?
छ, दुखाइको कुरा गर्दा कहिलेकाहीँ डाक्टरले दिएको मात्राले नपुग्न सक्छ वा दुखाइ अर्कै बेला बढी हुन सक्छ। त्यस्तो ब्रेक थ्रु पेन हुँदा अतिरिक्त डोज कसरी सुरक्षित तरिकाले लिने वा कति बेला डाक्टरलाई नै भन्नुपर्छ भनेर फार्मासिस्टले सिकाउन सक्नुहुन्छ। अनि थकान, यो त केमोको सबैभन्दा दिक्क लाग्दो साइड इफेक्ट हो। यसमा सिधै औषधि नभए पनि फार्मासिस्टले जीवनशैली परिवर्तनबारे कुरा गर्न सक्नुहुन्छ। जस्तो स्रोतमा भनिएको छ, आफ्नो शरीरमा कति ऊर्जा छ त्यो हेरेर महत्त्वपूर्ण काम कहिले गर्ने भनेर योजना बनाउन सिकाउन सक्नुहुन्छ। अनि कति बिरामीले थकान काम गर्न जथाभावी भिटामिन सप्लिमेन्ट खाइरहनु भएको हुन सक्छ, त्यसले केमोसँग असर गर्न सक्छ। यसबारे होसियार बनाउन पनि फार्मासिस्टको काम हो।
यो सुन्दा त फार्मासिस्टको भूमिका कति धेरै रहेछ। अझ अर्को गाह्रो पक्ष त औषधिहरूको अन्तर्क्रिया होला नि, होइन? क्यान्सरका बिरामीले त कति थरी औषधि खानुपर्छ एकैचोटि। यसबारे के भन्छ स्रोत?
हो, यो एकदमै महत्त्वपूर्ण र संवेदनशील विषय हो। स्रोतले यसमा जोड दिएको छ। सोच्नुहोस् न, एकजना बिरामी केमो लिइरहनु भएको छ, उहाँलाई सुगर र प्रेसरको पुरानै समस्या छ, त्यसको औषधि पनि चलिरहेको छ। सङ्क्रमण नहोस् भनेर एन्टिबायोटिक खानु पर्ला, दुखाइको लागि पनि पेन किलर चाहियो, कसैले रगत पातलो गर्ने औषधि खानुभएको होला अनि त्यसमाथि कसैले आयुर्वेदिक वा हर्बल केही खाँदै हुनुहुन्छ होला। यति धेरै औषधि एकैसाथ खाँदा एकले अर्कोलाई के गर्छ भन्ने त थाहा नै हुँदैन नि सामान्य मान्छेलाई।
हो त नि, यो त जोखिमपूर्ण अवस्था हो। एउटाले अर्कोको असर घटाइदिने वा झन बढाइदिने हुन सक्छ, होइन?
बिल्कुल, स्रोतले यसैलाई औषधि अन्तर्क्रिया, ड्रग इन्टरेक्सन भनेको छ। एउटा सामान्य भिटामिनले पनि केमोको असर कम गर्न सक्छ वा एउटा पेन किलरले रगत पातलो गर्ने औषधिसँग मिलेर खतरा बढाउन सक्छ। हो, यहीँनिर फार्मासिस्टको ज्ञान चाहिने हो। उहाँहरू बिरामीले खाने सबै औषधिको लिस्ट डाक्टरले लेखेको र आफै किनेको दुवै हेरेर सम्भावित अन्तर्क्रिया छ कि छैन भनेर जाँच्न तालिम प्राप्त हुनुहुन्छ। स्रोतले भन्छ, फार्मासिस्टले यस्तो जोखिम देखिएमा तुरन्तै बिरामी र डाक्टर दुवैलाई खबर गर्न सक्नुहुन्छ अनि सुरक्षित विकल्प खोज्न वा औषधि खाने समय मिलाउन मद्दत गर्न सक्नुहुन्छ। यो त बिरामी सुरक्षाको नदेखिने तर बलियो पर्खाल जस्तै भयो।
यो त साँच्चै जीवन बचाउने भूमिका जस्तो भयो। तर जब हामी नेपालको कुरा गर्छौँ, स्रोतले यहाँ एउटा खाडल देखेको छ होइन? फार्मेसीहरूमा यस्तो विस्तृत सल्लाह पाउन गाह्रो छ भन्ने कुरा पनि छ।
हो, स्रोतले नेपालको सन्दर्भमा यो अलिक गम्भीर रूपमै उठाएको छ। धेरै फार्मेसीहरूमा, खास गरी अलि भिडभाड हुने ठाउँमा बिरामीसँग बसेर कुरा गर्ने समय वा प्राथमिकता नै हुँदैन। प्राय के हुन्छ, बिरामी वा आफन्तले पूर्जा देखाउनुहुन्छ, फार्मासिस्ट वा सहायकले औषधि निकाल्नुहुन्छ, पैसा लिनुहुन्छ, भयो। स्रोतमा भने जस्तै डाक्टरले लेखेको छ लियौँ भन्ने सोचाइ बिरामीमा मात्र होइन, कहिलेकाहीँ फार्मेसी चलाउनेहरूमा पनि देखिन्छ रे। औषधि कसरी खाने, के हुन सक्छ, अरू औषधिसँग मिल्छ कि मिल्दैन, कसरी राख्ने, यस्तो जानकारी दिने चलन कम छ। यसले गर्दा फार्मासिस्टको ज्ञान सिप खेर गइरहेको जस्तो भयो।
यो डाक्टरले लेखेको छ लियौँ भन्ने चलन किन यति बलियो होला? जनचेतनाको कमी हो कि फार्मेसीको चापले हो कि दुवै? स्रोतले केही भन्छ यसबारे?
स्रोतले सिधै कारण त भनेको छैन, तर यसमा धेरै कुरा जोडिएको सङ्केत गर्छ। एकातिर बिरामीहरूलाई नै फार्मासिस्टसँग सोध्नुपर्छ वा उहाँहरूले यसरी जानकारी दिन सक्नुहुन्छ भन्ने थाहा नहुन सक्छ। अर्कोतिर कति फार्मेसीमा तालिम प्राप्त फार्मासिस्ट नै नहुने वा भए पनि यति व्यस्त कि सल्लाह दिन समय नहुने अवस्था होला। कति ठाउँमा त फार्मेसीको बनावट नै गोप्य रूपमा कुरा गर्न मिल्ने खालको हुँदैन। स्रोतले के भन्छ भने यो सोचाइ बदल्न बिरामी, फार्मासिस्ट अनि पुरै स्वास्थ्य प्रणाली नै लाग्नुपर्छ। फार्मासिस्टलाई औषधि बेच्ने मात्र नभएर स्वास्थ्य सल्लाहकारको रूपमा स्थापित गर्नुपर्छ।
यो परिवर्तन त चाहिन्छ जस्तो छ। स्रोतले त फार्मासिस्टलाई बिरामीको साथी र सहयोगी पनि भनेको छ। यो त खालि प्राविधिक ज्ञान दिने कुरा मात्र भएन, मानवीय पक्ष पनि जोडिएर आयो।
यो त एकदमै गाह्रो अनि मानसिक रूपमा तनावपूर्ण पनि। डाक्टरसँग भेट्ने समय थोरै हुन्छ, हप्ता वा महिनामा एकचोटि होला, तर फार्मासिस्टसँग त बिरामीको सम्पर्क अलि नियमित हुन सक्छ, औषधि लिन जाँदा वा अरू केही किन्न जाँदा। स्रोतले भन्छ, यही सम्पर्कले फार्मासिस्टलाई बिरामीको अवस्थामा आएको सानोतिनो परिवर्तन पनि थाहा पाउने मौका दिन्छ। उहाँहरूले कस्तो छ भनेर सोध्ने सामान्य कुराले पनि बिरामीलाई कसैले मेरो ख्याल राखेको छ भन्ने अनुभव गराउन सक्छ। फार्मासिस्टले धैर्यले बिरामीको कुरा सुनिदिँदा, उनीहरूको डर चिन्तालाई सामान्य हो भनिदिँदा अनि सही जानकारी दिएर आत्मविश्वास बढाउँदा त्यो आफैमा ठूलो राहत हुन सक्छ।
अनि स्रोतमा त एउटा भनाइ पनि छ नि, निकै मार्मिक, क्यान्सर जस्तो यात्रामा फार्मासिस्टको भूमिका कहिलेकाहीँ जीवन र मृत्यु बीचको सन्तुलन जस्तै महत्त्वपूर्ण हुन सक्छ भनेर। यसले त भूमिकाको गम्भीरतालाई झनै बढायो।
हो, यो भनाइले फार्मासिस्टको भूमिकालाई भावनात्मक र अलिक प्रतीकात्मक रूपमा उठाएको छ। यसको मतलब शाब्दिक रूपमै जीवन मृत्युको निर्णय गर्ने भन्ने त होइन होला, तर उपचार कति सफल हुन्छ, कति सहज हुन्छ भन्नेमा उहाँहरूको योगदान कति निर्णायक हुन सक्छ भन्ने हो। जस्तो सही समयमा सही तरिकाले औषधि खान सम्झाउनु, खतरनाक औषधि अन्तर्क्रियाबाट बचाउनु, गम्भीर साइड इफेक्ट्स देख्ने बित्तिकै डाक्टर कहाँ पठाउनु, यी सबै कुराले बिरामीको उपचारको नतिजा र जीवनको गुणस्तरमा सिधै असर पर्छ। त्यसैले त्यो सन्तुलन कायम राख्न फार्मासिस्टले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ।
यसैसँग जोडेर मनोबलको कुरा पनि आउँछ। स्रोतमा भनेको छ नि, मृत्युदण्ड होइन जब मनोबलले युद्ध जित्छ। क्यान्सरलाई जित्न बिरामीको आत्मबल कति चाहिन्छ भन्ने त हामीलाई थाहै छ। के फार्मासिस्टले यो मनोबल बढाउन पनि सघाउन सक्छन् त?
निश्चय नै स्रोतले यो प्रष्ट पारेको छ। जब बिरामीले आफ्नो रोग, उपचार अनि आफूले खाने औषधिबारे सही र स्पष्ट जानकारी पाउँछन्, उनीहरूमा एक किसिमको नियन्त्रणको भावना आउँछ। के होला कसो होला भन्ने डर कम हुन्छ। फार्मासिस्टले गाह्रो कुरालाई सरल भाषामा बुझाइदिँदा, साइड इफेक्ट्सहरू केही समयको लागि हुन् र व्यवस्थापन गर्न सकिन्छ भनेर ढुक्क बनाउँदा अनि उपचारको राम्रो पक्षबारे सम्झाउँदा त्यसले बिरामीको मनोबल बढाउँछ। स्रोत भन्छ, यो जानकारी र हौसला नै कहिलेकाहीँ सबैभन्दा ठूलो औषधि बन्न सक्छ। उहाँहरूले बिरामीलाई उपचारमा सक्रिय हुन र आशावादी रहन प्रेरित गर्नुहुन्छ।
यो सबै सुन्दा त फार्मेसी र फार्मासिस्टबारे हाम्रो परम्परागत सोचाइ साँच्चै अधुरो रहेछ जस्तो लाग्यो। स्रोतले पनि त यही धारणा बदल्नुपर्छ भनेको छ, होइन?
हो, स्रोतको मुख्य सन्देश नै यही हो। फार्मासिस्टलाई त्यो डिस्पेन्सरीमा बस्ने मान्छे वा डाक्टरको सहयोगी मात्र नठानौँ। उहाँहरू आफैमा तालिम प्राप्त स्वास्थ्य व्यवसायी हुनुहुन्छ, जसको विशेषज्ञता बिरामीको हेरचाहमा एकदमै महत्त्वपूर्ण हुन सक्छ। उहाँहरू बिरामीको लागि सूचनाको स्रोत, सल्लाहकार, समस्या समाधान गर्ने व्यक्ति र एक किसिमले आशाको आवाज पनि हुन्। यो भूमिकालाई चिन्न, सम्मान गर्न र यसको पूरा उपयोग गर्न स्वास्थ्य प्रणाली, अरू स्वास्थ्यकर्मी अनि बिरामी आफैले पनि आफ्नो सोच फराकिलो बनाउनुपर्छ।
त्यसो भए यो छलफलबाट हामीले के निचोड निकाल्न सक्छौँ त? स्रोतको आधारमा क्यान्सर उपचारको त्यो गाह्रो यात्रामा फार्मासिस्टको भूमिका कस्तो देखियो?
निचोड त स्पष्टै छ। क्यान्सर बिरामीको उपचार र हेरचाहमा फार्मासिस्ट एक अभिन्न र अनिवार्य स्तम्भ हुन्। उहाँहरू केवल औषधि बाँड्ने माध्यम मात्र होइनन्, बरु ज्ञान, सिप र मानवीय संवेदनाको सङ्गम हुनुहुन्छ। उहाँहरूले औषधि सुरक्षा पक्का गर्नुहुन्छ, साइड इफेक्ट मिलाउन सघाउनुहुन्छ, बिरामीलाई जानकारी दिएर बलियो बनाउनुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण, गाह्रो समयमा साथ र आशा दिनुहुन्छ।
र यो महत्त्वपूर्ण भूमिकाबारे अझ धेरै चेतना फैलाउनु पर्ने देखिन्छ, खास गरी नेपालको सन्दर्भमा, होइन त?
बिल्कुल, स्रोतले पनि यही कुरामा जोड दिएको छ। नेपालभरिका बिरामीहरूले फार्मासिस्टबाट के कस्तो सेवा र सल्लाह पाउन सकिन्छ भन्ने जानकारी पाउनु पर्यो। स्वास्थ्य नीति बनाउनेहरूले पनि फार्मासिस्टको भूमिकालाई अझ बलियो बनाउने अनि फार्मेसीहरूमा सल्लाह सेवालाई प्रोत्साहन गर्ने खालको नीति ल्याउनु पर्ने जस्तो देखिन्छ। जब फार्मासिस्टको क्षमताको पूरा उपयोग हुन्छ, त्यसले बिरामीको स्वास्थ्य नतिजा मात्र सुधार्दैन, पुरै स्वास्थ्य प्रणालीलाई नै बढी प्रभावकारी बनाउँछ।
निश्चय पनि आजको यो गहिरो कुराकानीले क्यान्सर उपचारमा फार्मासिस्टको त्यो महत्त्वपूर्ण तर अक्सर छायामा परेको भूमिकालाई देखायो। अब यो छलफलको अन्त्यमा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ। हामीले आज क्यान्सरको कुरा गर्यौं, तर सोच्नुहोस् त, सुगर, प्रेसर, दम, मानसिक स्वास्थ्य जस्ता अरू कति धेरै दीर्घकालीन रोगहरू छन्। यिनीहरूको व्यवस्थापनमा पनि फार्मासिस्ट जस्ता सजिलै पहुँच हुने स्वास्थ्यकर्मीको ज्ञान र सल्लाह दिने क्षमतालाई हामीले साँच्चै चिनेर पूरा उपयोग गर्ने हो भने बिरामीहरूको समग्र स्वास्थ्य यात्रा, उनीहरूको रोगसँग जुझ्ने क्षमता र जीवनको गुणस्तरमा कति ठूलो, कति सकारात्मक परिवर्तन आउला, यसबारे विचार गरौँ न है।